स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म अहिले निकै ट्रेन्ड गरिरहेको विषय र एकदमै सान्दर्भिक विषय पनि, त्यसको विषयमा म चर्चा गर्न गइरहेको छु। आज म चर्चा गर्न गइरहेको विषय बुद्ध वाज बर्न इन नेपालको बारेमा हो। के साँच्चै बुद्ध नेपालमा जन्मेका थिए? यसलाई वास्तवमा यसको महत्त्व, अर्थ र हामी नेपाली जसले बुद्धलाई नेपालमा जन्मेका हुन् भनेर गर्व गर्छौँ, हाम्रो दायित्व, कर्तव्य र हामी त्यसमा कति खरो उत्रेका छौँ, त्यसलाई वस्तुनिष्ठ भएर, तार्किक भएर, आध्यात्मिक दृष्टिकोणबाट र वैज्ञानिक दृष्टिकोणबाट म आज चिरफार गर्न गइरहेको छु। करिब 2500 वर्ष पहिला पिता शुद्धोदन र मायादेवी माताको कोखबाट एउटा यस्तो नक्षत्र, एउटा यस्तो जाज्वल्यमान ताराको जन्म भयो जसले त्यसपछि मानव सभ्यतालाई नै एउटा नयाँ अध्यायको सुरु गरिदियो। त्यस्ता व्यक्ति थिए सिद्धार्थ गौतम अर्थात् गौतम बुद्ध, जो मायादेवीको कोखबाट अहिलेको लुम्बिनी भन्ने स्थानमा जन्मिएका थिए। एम्पेरिकल एभिडेन्स, हिस्टोरिकल एभिडेन्सले के प्रमाणित गर्छ भने उनको जन्म त्यही लुम्बिनीमा भएको थियो भनेर प्रमाणित गर्छ। यसमा कुनै पनि सन्देह छैन। तर जब मोदीले नेपालमा आएर भाषण गरे र त्यही भाषणको विपरीत गएर जापानमा वा अन्य देशमा भाषण गर्न थाले र भारतका विभिन्न पाठ्यक्रमहरूमा बुद्ध भारतका हुन् भनेर पढाउन थालियो बच्चालाई, र नेपालकै पनि कतिवटा भारतीय इन्फ्लुएन्स भएका स्कुलहरूमा त्यो सब्जेक्ट पढाउन थाल्यो, त्यसरी पढाउन थाल्यो। त्यसपछि यो विषयले तुल लिएको थियो र यो विषय निकै चर्चित भयो। केही व्यक्तिहरूले यसलाई संयुक्त राष्ट्रसङ्घमा पनि लिएर जान कोसिस गरे, हस्ताक्षर सङ्कलन गरे, विभिन्न गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेखाउने प्रयास गरे, ती सबै छन्। तर यसको अझै यसले बढी तुल पक्रेको कहाँ चाहिँ बाट हो भने जब मोदीले नेपालमा चाहिँ यो बुद्धको देश भने र अर्को देशमा गर्दा यसले बढी नेपालीलाई एट्र्याक्सन, यसमा बढी नेपालीको चासो भयो। अहिले Buddha was born in Nepal, बुद्धलाई भारतले आफ्नो भन्दाखेरि हरेक नेपालीको रगत खुल्छ, त्यो वास्तविकता हो। त्यसमा भारतले जसरी पोलिटिक्स गर्न खोजेको छ, त्यो पोलिटिक्स, त्यो बुद्धमाथि जुन राजनीति गर्न खोजेको छ, त्यो राजनीतिलाई हामीले दुत्कार्नुपर्छ। त्यो राजनीति निन्दनीय छ, प्रष्ट रूपमा भन्नुपर्दा यसमा कुनै बहस नै छैन, जसरी भारतले आफ्नो तर्क दिन थालेको छ। तर हेर्नुहोस् है, त्यो सही हो, बुद्ध नेपालमै जन्मेकै थिए। नेपालको लुम्बिनी, त्यसलाई अहिले विश्व वर्ल्ड हेरिटेज स्टेज भनिन्छ लुम्बिनीमा। त्यहाँ चाहिँ तपाईँको बुद्धको बेलादेखिको त्यहाँको अवशेषहरू छ, हरेक कुराहरू छ त्यहाँ। म आफै पनि लुम्बिनीमा पटक पटक गइरहन्छु, त्यहाँ गएर ध्यान गर्न मलाई पनि आनन्द आउँछ। त्यो एउटा जे होस् आफूलाई आत्मिक शान्ति दिने स्थान हो, त्यसमा मेरो कुनै पनि डाउट छैन। तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न अर्को छ। बुद्ध नेपालमा जन्मिए र उनकै नेपालका सन्तति हामी हौँ, जसले आज गर्वका साथ बुद्ध नेपालमा जन्मिएका हुन् भनेर लडाइँ गरिरहेका छौँ हामी भारत समक्ष वा विश्व समक्ष, जसले बुद्धलाई भारतका भन्छन्। ती नेपालीहरू, ती हामीहरूको पनि कुनै दायित्व हुन्छ। मलाई के लाग्छ भने हामीले जुन युद्ध गरिरहेका छौँ नि, यो युद्ध भनेको हामीले पहिल्यैबाट पढ्दै आएको के थियो भने नेपाल जलस्रोतमा चाहिँ दोस्रो धनी देश हो भनेर 83 लाख मेगावाट अथवा समथिङ कति मेगावाट विद्युतको हामीसँग क्षमता छ भनेर हामीले पढिरहेको र हामी गर्वका साथ भन्थ्यौँ नेपाल भनेको विश्वमा जलस्रोतमा दोस्रो धनी देश थियो भनेर। तर हामी त्यो नेपाल विश्वमा दोस्रो जलस्रोतको धनी देश हो, यति लाख मेगावाट विद्युत उत्पादन हुन्छ भनेर गफ गर्दै गर्दाखेरि हामीले मिस गरेको कुरा चाहिँ के थियो भने त्यतिखेर हामी लोड सेडिङमा 18-18 घन्टाको लोड सेडिङमा बसेर हामी त्यो गफ हानिरहेका थियौँ। हामी आफ्नो विद्यार्थीलाई पढाइरहेका थियौँ, हामी चारैतिर फुर्ती लगाइरहेका थियौँ। आज यो बुद्ध नेपालमा जन्मेका हुन् भनेर जसरी कोकाहल मचाइरहेको छ नि, यो पनि त्यस्तै हो। लोड सेडिङमा बसेर विद्युतको सबैभन्दा, जलस्रोतको सबैभन्दा धनी देश हो भनेर गर्व गर्नु जस्तै बुद्ध नेपालमा जन्मेका हुन् भनेर बुद्धले दिएका ज्ञानको एउटा पनि अंश, 0.01% पनि अंशको अनुसरण नगर्ने, तर बुद्ध नेपालमा जन्मेका हुन् कि होइनन् भन्ने विषयमा चाहिँ आफ्नो ज्यान दिन पनि तयार हुने यी मूर्खका झुन्ड छ नि, यिनीहरूमा कुनै भिन्नता छैन। प्रश्न त्यो हो। हेर्नुहोस् है, बुद्धलाई लाइट अफ एसिया भनिन्छ। सायद एसिया हिस्ट्री लेख्नमा डोमिनेन्ट भएको भए, एसियाको कल्चर हिस्ट्री लेख्न, जसरी वेस्टर्न कल्चर हिस्ट्री लेख्नमा डोमिनेन्ट फोर्स थियो, यदि एसियन कल्चर त्यसरी डोमिनेन्ट भएको भए बुद्धलाई लाइट अफ वर्ल्ड भनिन्थ्यो होला। सायद बुद्ध जस्तो पुत्र यो धरती माताले कहिले पनि जन्म दिएकी थिएनन् पहिला पनि र अब पनि दिने छैनन्। उनी एक्लो यस्ता जाज्वल्यमान नक्षत्र थिए। उनी यो धरतीमा पदार्पण गरेर उनले यो धरतीलाई नै जाज्वल्यमान, धरतीलाई नै सुन्दर, धरतीलाई नै अझ शान्ति, धरतीलाई मानिसको जीवनबाट दुःखलाई हटाउने उनले जुन कोसिस गरे नि, त्यो त्यत्तिको एफर्ट उनले आफू 80-81 वर्षसम्म लगातार प्रवचनको माध्यमबाट, ध्यानको माध्यमबाट, ज्ञानको माध्यमबाट जसरी शान्तिलाई, ज्ञानलाई, अध्यात्मलाई जसरी उनले चाहिँ प्रोपागेट गरे, जसरी फैलाए नि, सायद कुनै व्यक्तिले गरेका छन्। जिजस क्राइस्ट त उनले त्यो ज्ञान धेरै फैलाउन नपाउँदै उनलाई सुलीमा चढाइएको थियो। र उनका जति पनि अहिले गस्पेलहरू छ नि, त्यो गस्पेल भनेको के हो भने उनका फलोवरहरूले जिजसले भनेका कुराहरूलाई उनको पर्सेप्सनको आधारमा भनेको। त्यो गस्पेल भनेको जिजसको अथेन्टिक वर्ड होइन कि त्यो भनेको उनका शिष्यले सुनेर त्यसलाई डिफाइन, त्यसलाई फेरि रिडिफाइन गरेको कुराहरू मात्र हो। हेर्नुहोस् है, त्यस्तो महान बुद्धलाई हामीले आफ्नो धरतीमा जन्म लिएको भनेर जसरी गर्व गरिरहेका छौँ र हामीले आफ्नो जीवनलाई हुन्छ नि इन्ट्रोस्पेक्ट, अन्तर्मन्थन नगरी आफ्नो जीवनमा बुद्धका कुनै पनि ज्ञानका कुनै पनि तत्त्वहरूलाई अवलम्बन नगरी हामीले आफू बुद्धको भक्त हुँ, बुद्ध आफ्नो देशमा जन्मेका हुन् भनेर गर्व गर्नु एउटा ढोगी, खोक्रो, मूर्ख र एउटा अबुद्धिमान सोच बाहेक केही पनि होइन। यसको कुनै पनि अर्थ छैन। हेर्नुहोस् है, बुद्ध हाम्रो देशमा जन्मेका हुन् भनेर बुद्धलाई मेरा हुन् भन्ने अधिकार हामीमा छैन। बुद्ध सारा पृथ्वीका लागि हुन्, हाम्रो लागि मात्र होइन। र बुद्धको ज्ञान हाम्रो लागि मात्र युजफुल छैन, सारा पृथ्वीको लागि छ। बुद्ध एउटा सीमित, नेपाल जस्तो सीमित देशमा बुद्ध समेटिन सकिँदैन। बुद्धलाई हामीले धरतीपुत्र भन्ने हुन्छ। धरतीका जाज्वल्यमान नेपालमा जन्मेका हुन् भनेर हामीले गर्व गर्नु कुनै खोक्रो छैन। तबसम्म जबसम्म हामीले बुद्धका ज्ञानलाई हामीले अनुसरण गरेर, बुद्धले भनेका कुराहरूलाई हामीले अनुसरण गरेर आफ्नो जीवनमा त्यो बुद्धत्व प्राप्त गर्ने। बुद्ध भनेको मान्छेको नाम होइन, हेर्नुहोस् है, बुद्ध भनेको अध्यात्ममा बुद्ध भनेको जसले मुक्ति प्राप्त गरे, जसले बुद्धिबाट मुक्ति प्राप्त गरेर उनी बियोन्ड नलेजमा पुगे, त्यस्ता मान्छेलाई हामीले बुद्ध भन्छौँ। तिनका प्राइम एक्जाम्पल थिए सिद्धार्थ गौतम। त्यही भएर बुद्ध नेपालमा जन्मेका हुन् भनेर अहिले जुन बहस भइरहेको छ नि, जसरी ट्रेन्ड गरिरहेको छ नि, यो नेपालीको खोक्रो मानसिकता बाहेक केही पनि होइन। र यसमा जसरी भिड जम्मा भइरहेको छ, यो कलेजमा राजनीतिक दलले आफू नेता बन्नको लागि मान्छेलाई जसरी ढुङ्गा हनाउँछ नि, त्यस्तै कुरा हो यो पनि। तपाईँले आफ्नो अमूल्य समयलाई त्यसै खर्च खेर गइरहेको छ, तपाईँको खर्च गरिरहनु भएको छ।
बरु तपाईँले बुद्ध नेपालमा जन्मेका हुन् कि होइनन् भनेर बहस गर्नुभन्दा बुद्धले दिएका ज्ञान, बुद्धले दिएका सन्देश, बुद्धको म्यासेजलाई आफ्नो जीवनमा अनुसरण गर्नुहोस्, तपाईँ पनि बुद्ध बन्न सक्नुहुन्छ। यहाँ हाम्रो बहस के भइरहेको छैन भने एउटा बुद्ध 2500 वर्ष अगाडि यो धरतीमा जन्मे, यो धरतीसँग क्षमता रहेछ कि बुद्ध जस्तो व्यक्तिलाई जन्म दिने, तर हामी नेपाली, हामी बुद्धको छिमे, बुद्धको डिसेन्डेन्टहरू, बुद्धबाट आएका मान्छे हौँ भनेर हामीले गर्व गर्नेहरू 2500 वर्षसम्म पनि त्यस्ता जाज्वल्यमान, तिनका नजिक नजिक छेउछेउ पनि पुग्ने कुनै जाज्वल्यमान नक्षत्र हामीमा नजन्मनु हाम्रो लागि यो लाजको विषय हो, दुःखको विषय हो, त्यो महत्त्वपूर्ण विषय हो। 2500 वर्षसम्म पनि अर्को बुद्ध किन जन्मिएन यो धरतीमा? बुद्ध जस्तै अर्को मान्छे नेपालले किन जन्माएन? हाम्रो दायित्व हो त्यो। तर हामी आफ्नो दायित्वबाट हामी कहिले पनि दायित्वलाई हामीले कहिले पनि अँगाल्न चाहँदैनौँ। सरासर हाम्रो इच्छा के छ भने कुरालाई अर्को दिशातर्फ भड्काएर कुरालाई भावनामा लगेर जोड्ने। हामी जहिले पनि हामी आफ्नो कर्तव्यमा हाम्रो कहिले पनि ध्यान छैन, हाम्रो अधिकारमा हाम्रो ध्यान छ। बुद्ध हाम्रा अधिकार हुन् भन्ने कुरा हामी लडिरहेका छौँ। त्यो भन्दाखेरि हाम्रो दायित्व के हो त? बुद्धको धरतीमा हामी पनि जन्मियौँ र हामी पनि त्यो बुद्धको ज्ञानलाई अनुसरण नगरेर हत्या, हिंसा, झुट, फरे जति पनि कुराहरू नराम्रा कुरा छन् हामी त्यसमा लागेर बुद्ध मेरा हुन् भनेर हामी जसरी भाषण गरिरहेका छौँ, यो एउटा खोक्रो मानसिकता बाहेक केही पनि होइन। र म ती बुद्ध वाज बर्न इन नेपाल भन्नेका जुन ट्रेन्ड गराउने वा त्यसलाई जुन अगाडि पृष्ठपोषण गरिरहेका ती मान्छेलाई के च्यालेन्ज गर्न चाहन्छु भने, तपाईँलाई साँच्चै नै बुद्ध नेपालमा जन्मेका हुन् भनेर तपाईँलाई चिन्ता छ, भारतले मेरो बुद्धलाई लिन थाल्यो भनेर चिन्ता छ भने तपाईँलाई मेरो च्यालेन्ज के भने बुद्धले दिएका ज्ञानहरू, लाखौँ ज्ञानहरूमध्ये कुनै एउटालाई आफ्नो जीवनमा, त्यसलाई आफ्नो जीवनमा लागू गरेर, त्यसलाई अनुसरण गरेर बाँच्ने प्रयास गर्नुहोस् पहिला। अनि बल्ल तपाईँसँग मोरल अथोरिटी हुन्छ कि बुद्ध मेरा हुन् भनेर तपाईँसँग भन्ने मोरल अथोरिटी हुन्छ। होइन भने यो खोक्रो नेपालीलाई भेडा बनाएर आफू चर्चित हुने जुन एउटा खोक्रो अभिष्ट छ तपाईँको, यसलाई बन्द गर्नुहोस्। धन्यवाद।